हेलो साथीहरू, आज चाहिँ म तपाईहरुलाई हाम्रो घरमा फलेको अचम्मको तरकारी देखाउन जाँदैछु। कतिलाई चाहिँ नाम पनि थाहा छ होला, कतिलाई चाहिँ यसको नाम थाहा नहुन सक्छ। हेर्नुस् त, देख्दै झ्याप्पै हेर्दा चाहिँ डर लाग्दो छैन त। यता हेर्नुस्, अर्को कस्तो कस्तो आकारको फलेको छ। झ्याप्पा तपाईहरुको मनमा के लाग्छ, के जस्तो लाग्छ यो तरकारी? त्यही अनुसारकै आकारमा बसेको छैन त यो तरकारी। मैले भनिहालेँ यो तरकारी हो। तपाईहरुलाई कतिलाई थाहा छ थाहा छैन चाहिँ आफ्नो कमेन्टमा लेखिदिनु होला। तपाईहरुकोतिर चाहिँ यसलाई के भन्ने गर्नुहुन्छ। मलाई चाहिँ सुरु सुरुमा हेर्दा चाहिँ एकदम डर लाग्थ्यो यो तरकारी देख्दै डर लाग्दो छ। यता हेर्नु न, यो फेरि हाम्रो एउटा मात्र तान्द्रो हो। यस्तो अब फल्न लाग्छ, यति धेरै फल्छ यो। झ्याप्पै हेर्दा डर लाग्दो छैन त। यस्तो रातिमा झुक्काएर कसैको ओछ्यानमा राखिदिने हो भने मान्छेको सातो पुत्लो उड्छ यो। यता पनि छ, हेर्नु न कत्रो लामो लामो फलेको छ। नामै भन्दैन के अरे, मलाई चाहिँ के जस्तो लाग्थ्यो भन्दा सुरुमा सानो सानोमा देख्दा ठ्याक्कै सर्प जस्तो के, सेतो सेतो डोरा तानिएको ठ्याक्कै सर्पको आकार, सर्प जस्तो लामो लामो सर्प जस्तो आकारको हुने यो। ठ्याक्कै हेर्नु न, यस्तो भएको सर्पको जस्तो, ठ्याक्कै सर्प जस्तो, करेट साप जस्तो देखिने देख्दाखेरि पनि। एकचोटि त हाम्रो साथीहरूको घरमा थियो, अनि हामी साथीको घरमा गएको बेला एउटा साथीलाई चाहिँ प्र्याङ्क गरी चाहिँ बिस्तारामा नजिकमै बसेको ठाउँमा चाहिँ सुटुक्क पछाडि ल्याएर राखिदिएर ओ हेर त त्यहाँ भनेपछि त उसको त बिचरा सर्प भनेर सातो पुत्लो उडेको थियो। उसले त फर्स्ट टाइम देखेको रहेछ। झ्याप्प हेर्दा त अब हातमा झ्याप्प लाग्दाखेरि डर पनि लाग्छ। कति ठुलो फलेको छ। तपाईँहरूकोतिर चाहिँ यसलाई के नामले चिन्नुहुन्छ कमेन्टमा नाम छोडिदिनु होला। लपक्कै बतिल्ला खानु। हेर्नु न, यो एउटा मात्र तान्द्रो हो हाम्रो यहाँ। यो चाहिँ फल्यो भने चाहिँ एउटा तान्द्रोले जति पनि पुग्ने फल्ने रहेछ। अरू त यो तरकारी चाहिँ यस्तै माथि नजिकैबाट देखाउँदैछु, हेर्नु न कत्रो लामो लामो ठुल्ठुलो लामो लामो डरलाग्दो फलेछ। यहाँ माथि नि फलिरहेको छ, यहाँ नि छ। सानो सानो बच्चाहरूले सर्प सर्प जस्तो सर्प जस्तो तरकारी भन्छन्, स्नेक। खानेकुरा त्यो भन्ने त होइन, तर हेर्दाखेरि चाहिँ त्यस्तो लाग्छ। हेर्नु डर सुरु सुरुमा त अब थाहा नहुँदा सानो सानोमा त त्यस्तो लाग्ने भइहाल्यो। आकार पनि सेम सेम त्यस्तै कि है। एउटा झ्यालो जति यो पुरै थाक्रोभरि नै भरिन लागेको छ। यो सधैँ खाँदा मिठो पनि हुँदैन। यहाँ पनि छ हेर्नु, बटारेर फलेको चाहिँ अझ पुरा राउन्ड राउन्ड सेपमा। अरू त बिचरा अरू तरकारीहरू त अहिले त पुरै खुर्सानी यस्तो ओइलाएको छ घामले गर्दाखेरि। यो तरकारी यसलाई हेर्नु न, यस्तो राउन्ड राउन्ड राउन्डमा फलेको छ। अर्को सानो छ कि त्यहाँ माथि पुरै घुमेर हेर्नु न, के लाग्छ त, के जस्तो लाग्छ तपाईँहरूलाई? डर लाग्दो छैन त? अरू तरकारीहरू त अहिले पुरै यहाँ छ, यस्तो आकारमा छ। बतिलोमा चाहिँ फेरि त्यस्तो सेप नहुने, पछि ठुलो भएपछि त्यस्तो हुने। हेर्नु यहाँ सानो बटारेर बसेको जस्तो रुखमा यस्तो छ यहाँ। अरू तरकारीहरू चाहिँ पुरै ऊ भएको छ। खुर्सानीहरू पनि हामीले यहाँ बोरामा रोपेको पनि ओइलाएको छ। यता काँक्रो थियो, काँक्रो एउटा दुइटा खान नपाइकन मऱ्यो, फेरि रोपेछौँ। बोडीहरू त्यसै मऱ्यो। अनि यता काँक्रोलाई हिजो हामीले काँक्रो हालिदिएको थियौँ। यो काँक्रो पनि अब हुने हो कि होइन, यस्तो गर्मी अहिलेसम्म सबभन्दा बढी गर्मी चाहिँ अहिले नै भएको होला। मकैहरूमा हेर्नु यस्तो किरा लागेको छ पुरा। अब पहिला पहिला त मकैमा दबाई हाल्ने भने थाहा नै थिएन, हामीले हालेको त छैन। यो पुरै गोबरे लाएर हेर्नु न, यस्तो चरे जस्तो पुरै यस्तो बनाइदिएको छ। मकैमा पनि रोग लाग्नु लाग्यो। यता चाहिँ हाम्रो आडामा चाहिँ यो घाँस काट्नु ढिलो भएको थियो, हावापानीले पुरै सोत्तरै ढालिदिएर यस्तो बनाखा पुरै ढालिदिएको छ हावापानीले। अहिलेको मौसम चाहिँ क्लाइमेट के भएको के भएको कुनि। यसमा चाहिँ हामीले रोपेर रहेको यो अदुवा बोरामा हालेर राखिदिएको। यसरी बोरामा हालेर राखेपछि चाहिँ सुक्दैन अनि उखाल्दै खान मन लाग्दा उकाउँदै खाँदै गर्न पाइन्छ। त्यसरी राख्दाखेरि चाहिँ चाम्टेर सुकेर जान्छ। तपाईँहरूले पनि त्यसरी राख्न सक्नुहुन्छ। यो खुर्सानी त्यस्तो ओइलाएको छ बोरामा। भुइँमा रोप्यो भने पानीले मार्छ, अनि त्यही भएर हामीले चाहिँ बोरामा रोपिदिएको थियौँ कि। अनि यहाँ रुखमुनि रोपेको पानी हाल्नुपर्ने भएछ। कोदोको बिउ चाहिँ यहाँ जमाएको, यहाँ डढेलो लाग्नु लाग्यो, एक दिन पानी आयो नि आएन, दुई दिनको घामले खाइसक्यो। यहाँ डढेलो लागिसकेको छ यस्तो कोदारी बिउ, कोदोको बिउ। फर्सीको मुन्टा पनि यस्तो घिन्न परेको छ। अलि अस्ति नै त खाने हो, तर बुढो पनि भयो होला। हाम्रो यहाँ चाहिँ छ घिरौँला चाहिँ लामो लामो खाले घिरौँला हो। हेर्नु न यहाँ एक हातको कति लामो छ घिरौँला, यस्तो लामो खाले घिरौँला रहेछ। धेरै गुदी नहुने, मलाई फेरि धेरै गुदी भएको मन पनि पर्दैन, गुल्ली गुल्ली हुन्छ। लामो लामो खाले छ यो घिरौँला पनि, त्यति मन त पर्दैन भयो नि। यो चाहिँ त्यति गुदी नभएको, त्यति बास्ना नआउने भएर ठिकै लाग्छ। यहीँभित्र काँक्रो रोपेको थियौँ। यो काँक्रो फेरि बढ्न नसक्ने, मिठो लाउने चिज बढ्दैन। घिरौँला चाहिँ हामीले दिनदिनै टिपेको टिपेको गरेको थियौँ, फलेका फलै दिनदिनै। यो खाले चाहिँ मन पर्दैन मलाई, गुल्ली हुन्छ अलि। यस्तो भएछ यहीँ चाम्टे छ घामले होला। यो त हेर्नु न, यो कति लामो छ, लामो लामो छ। करेला हाम्रो यो फल्दै नफली मऱ्यो। यहाँ करेला चाहिँ फल्दै नफली मऱ्यो। खुर्सानीहरू नि अचाल त खालि यस्तो हुन्छ कि, यो चाहिँ ठिकै छ, पुरै मुन्टा सुक्ने। अम्बा पनि टन्नै फलेको छ। यहाँ चाहिँ मेवा फल्न लाग्यो बरु। करेला चाहिँ फल्दै नफली यस्तै एउटा दुइटा फलेको नि यस्तै। पानी घामै घाम भयो अनि पानी आइदियो अनि यस्तो भयो, डढेलो लाग्यो। पहिला पहिला कति हुन्थ्यो, अहिले तरकारी जति पुरै हुन छोड्यो। बरु कर्कलो चाहिँ भयो अहिले। हामीले खाना नभ्याएर हो कि के हो, खाएनौँ, यस्तो छ। अनि पुरै यो मकै त पुरै खाइदिइसक्यो भने नि हुन्छ। बोडी त रोपेर कति राम्रो भएको थियो, अनि फेरि लगातार पानी आयो मरिहाल्यो। पानी आएपछि अर्को घाम लागेपछि मरिहाल्दो रहेछ। मलाई चाहिँ हेर्नु न एउटा कति लामो लामो छ यहाँ, मैले देखाउन नि मिलेको छैन समातेर, यति लामो फलेको छ हाम्रो यो घिरौँला चाहिँ, एकदमै लामो, 1 मिटरकै होला यो घिरौँला। एउटा भए छाक पुग्ने, यति लामो फलेको छ, यस्तो लामो छ। यस्तै यस्तै गरी काँक्रोहरू फल्ने भने हेर्नु त कति लामो छ। अझ हामीले मोटो हुन नदिकन कलीले टिपिदिएको, अझै बढ्न सक्थ्यो त्यो घिरौँला। त्यहाँ मस्याङ उम्रिँदैछ। अरू त यस्तै हो बारीमा भएको। तपाईँहरूले चाहिँ यो तपाईँहरूकोतिर यसलाई चाहिँ के भन्नुहुन्छ कमेन्टमा लेखिदिनु होला। मैले पनि पछि कमेन्टमा लेखिदिनेछु। हाम्रोतिर चाहिँ यसलाई चिचिन्नो भन्ने गरिन्छ, तपाईँहरूकोतिर यसलाई के भन्नुहुन्छ? चिचिन्नोको तरकारी हामीले रोप्थेनौँ पोहोर पोहोर, त्यति धेरै नै फल्ने अनि खारै नसक्ने हुन्छ, धेरै फल्छ भयो भनेर नरोप्ने भनेको थियौँ। यसपालि चाहिँ रोपौँ न त भनेर हजुरआमा कहाँबाट रहेछ बिउ अनि ल्याएर रोपिदिएको। खाना चाहिँ खाएको छैनौँ अब, बल्ल फर्स्ट टाइम फर्स्ट लट बल्ल फल्यो। यो एउटा मात्र तान्दै थियो, त्यही पनि कुकुरहरू कताबाट आएर उकाइदिएको थियो अनि मम्मीले फेरि त्यत्तिकै गाडिदिनु भएको। यो चाहिँ फेरि सर्दो रहेछ क्या, अरू चिजहरू भए चाहिँ मर्थ्यो होला, यो चाहिँ सरिहाल्यो।
अब 3-4 वर्ष, 4-5 वर्ष अगाडि रोपेको थियौँ, धेरै फलेछ नि, मम्मी रोप्न छोड्नु भएको थियो। एउटा तान्द्रो मात्र छ, ठिकै होला अहिले चाहिँ। भित्र यो चाहिँ यसलाई चाहिँ दुध हालेर के के गरेर पनि पकाउने गर्छन्, मिठो हुन्छ होला, दुध हालेर के के गरेर पकाउँछन् अरे। यो भाँडामा रोपेको खुर्सानी हेर्नु न, यस्तो पुरै पहिला पहिला कस्तो हुन्थ्यो, भुइँमा रोप्यो भने पानीले मर्ने, अनि हामीले त्यही भएर बोरा बोरामा रोपिदिएको पानीले नमरोस् भनेर। यस्तो बोरामा पनि सप्लाउनै सकेको छैन। तल माटोमा फेरि बर्खामा धेरै पानी पऱ्यो भने मर्ने रहेछ जरा कुहिएर। पर्तलहरू यस्तो छ। घामले गर्दा मेरो मोबाइल बेला बेलामा तातिरहेको छ। यस्तो गर्मी, एकदमै गर्मी बढेको छ, बाहिर निक्लिन सकिने छैन। असारको खेती रोपाइँ गर्ने बेला हुन लागिसक्यो, कसरी रोप्ने हो भने खेतमा गएर त्यो घाँसहरू पन्साउन नि नसकेर यत्तिकै छ। आली लाउनु छ, के के छ, मान्छेहरू पनि पाइएको छैन घामले गर्दा, यस्तै छ। म चाहिँ तपाईँहरूलाई आजै तरकारी देखाउनको लागि खिचेँ। मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद, thank you. च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला। हेर्नुहोस्, मलाई अरूभन्दा अचम्म लाग्यो, गोलो गोलो बेरीहरू फलेको देख्दा चाहिँ अचम्म लाग्थ्यो त्यो। अरू सब यस्तै हो।